नमस्कार, मेरो नाम एल्सा शर्मा। म यही केसिसीमा सिभिल इन्जिनियरिङ पढिरहेको छु, सेभेन्थ सेमको विद्यार्थी हुँ। र मेरो यो चाहिँ GLOF भन्छौँ हामीले, हिमतालहरू फुट्नुभन्दा पहिल्यै मिटिगेसन र त्यसको अर्ली वार्निङ सिस्टमको लागि एउटा स्ट्रक्चर बनाएको छौँ। मेरो टिममा चाहिँ मेरो साथीहरू विष्णु श्रेष्ठ, परी खतिवडा, मनिषा यादव र सुरेश साई हुनुहुन्छ। अनि यो हाम्रो स्ट्रक्चरले चाहिँ के भन्दा अहिले हाम्रो नेपाल चाहिँ विश्वभरको 14वटा हिमालमध्ये 10वटा हिमाल हाम्रै देशमा पर्छ। अनि धेरै नै चाहिँ लगभग इसी मोडको डाटा अनुसार चाहिँ 3200वटा चाहिँ ग्लेसियर लेक छ। त्यो मध्ये 47वटा चाहिँ एकदम पोटेन्सियल डेन्जरमा मध्ये पर्न गएको छ। लगभग बम जहिले पनि जुन सम्भावना चाहिँ जहिले पनि फुट्न सक्ने सम्भावना भएको छ। त्यसको लागि चाहिँ मिटिगेट गर्नुको लागि चाहिँ हामीले त्यो सेन्सर सिस्टम राखेको छौँ। सेन्सर सिस्टमले चाहिँ त्यो सेन्सरले चाहिँ पहिले लेभल राइज हुँदा बित्तिकै त्यो सेन्सरले त्यो सेन्स गर्छ, गरिसकेपछि उसले चाहिँ एउटा पम्प गरिदिन्छ, एउटा साउन्ड आउँछ, जस्तै ट्यु टाइपको साउन्ड आउँछ। त्यसले गर्दा चाहिँ यो बस्तीहरूलाई चाहिँ पहिलो वार्निङ सिस्टम जान्छ। वार्न भइसकेपछि उनीहरूलाई अलिकति टाइम पाउँछ सो that उनीहरू भाग्नु पाउँछ, त्यो जोखिम क्षेत्रबाट भाग्नु पाउनुको लागि। अनि अर्को भनेको चाहिँ हाम्रो SMS system हुन्छ। SMS चाहिँ हजुरहरूले त्यहाँ रजिस्टर गर्यो भने डाटा मोबाइल सिमहरू रजिस्टर भइसकेपछि उहाँहरूलाई पहिल्यै नै वार्निङको रूपमा चाहिँ त्यो डाटा जानु सक्छ। अनि हामीले चेक ड्यामहरू पनि राखेको छौँ। चेक ड्याम भनेको चाहिँ कस्तो भने त्यो माथिबाट आएको जुन गेग्र्याङ भन्छौँ, त्यो गेग्र्याङहरूलाई चाहिँ त्यो चेक ड्यामले चाहिँ रोकिदिन्छ, सो that त्यो बाउल्डरहरू चाहिँ तल आएर बस्तीहरूलाई केही क्षति नपुर्याओस् भनेर राखेको छौँ। अर्को भनेको चाहिँ हामीले ल्यान्डस्लाइडहरू पनि देखाउनु खोजेको छौँ। ल्यान्डस्लाइडहरू चाहिँ अब प्रायः हामी सबैले देखिरहेको हो। ल्यान्डस्लाइडको लागि रोक्नुको लागि हामीले रकफल नेटिङहरू पनि गरेको छौँ। रकफल नेटिङ भनेको चाहिँ ल्यान्डस्लाइड जाँदाखेरि चाहिँ त्यसको ढुङ्गाहरू रोक्नुको लागि रकफल नेटिङ भयो। अनि अर्को भनेको चाहिँ ग्याबिन वाल पनि हामीले इन्ट्रोड्युस गरेको छौँ। ग्याबिन वाल भनेको चाहिँ जुन जुन ठाउँमा चाहिँ स्टेबलाइजेसन कम छ अनि त्यसपछि सोइल पनि विक छ, स्ट्रेन्थ बढाउनुको लागि चाहिँ हामीले ग्याबिन वालहरू पनि राखेको छौँ। अनि त्यस्तै गरी यो हल्का पोलिनेसनहरू पनि देखाउनु खोजेको। पोलिनेसन भन्नाले चाहिँ अब अहिले बीलाई चाहिँ एकदम राम्रो इन्सेक्ट मानिन्छ पोलिनेसन गर्नुको लागि। इन्टरनेसनल एयरपोर्ट्सहरूमा पनि भित्र नै सनफ्लावरको खेती गरेर पोलिनेसनको लागि राम्रो गरिरहेको छ। त्यस्तै हामीले सस्टेनेबिलिटी पनि देखाउनु खोजेको छ। यो होल प्रोजेक्ट चाहिँ यही ग्लेसियर लेक हिमतालहरूबाट चाहिँ कसरी बच्न सकिन्छ, पहिले बस्तीहरूलाई कसरी जनचेतना गर्न सकिन्छ, एक्कासी हुने कुराहरूलाई क्षति कसरी कम गर्न सकिन्छ भन्ने सेन्सर सिस्टम इन्ट्रोड्युस गर्न खोजेको हो।
मेरो नाम चाहिँ योगेश बुढा। हाम्रो प्रोजेक्टको नाम चाहिँ Flood Management and Structural Redesign हो। हाम्रो टिम मेम्बर चाहिँ तपेन्द्र बम, लोकेश मल्ल, लक्ष्मण श्रेष्ठ, मनोज कठाइट, सन्देश पोखरेल र म हो होइन। यसलाई हाम्रो के हो भने चाहिँ योभन्दा भर्खरै गएको अगाडि यो रसुवागढीको फ्लडले चाहिँ हाम्रो के के बिगार्यो भन्ने चाहिँ टाइपको हो। यो चाहिँ फर्स्टमा हाम्रो चाहिँ यस्तो यस्तो स्ट्रक्चरहरू थियो। त्यस बेला हाम्रो ब्रिजहरू चाहिँ यो पायरवाला ब्रिजहरू थियो। पायरवाला ब्रिज हुँदाखेरि चाहिँ हाम्रो डेब्रिजहरू अड्किएर चाहिँ यो स्ट्रक्चरहरू चाहिँ सबै नै भत्काइदिइहाल्यो। हाम्रो यसमा रेमेडीहरू त यो प्रिभेन्सन टाइपको वालहरू केही नै उठाएको थिएन र सेन्सरहरू टाइपमा केही नै थिएन। त्यसको लागि चाहिँ हामीले आफ्टर पार्ट चाहिँ हामीले गरेको छौँ भने यो चाहिँ हाम्रो बिफोर पार्ट हो। जस त्यो चाहिँ हाम्रो यो चाहिँ हाम्रो सबै डिस्ट्रक्ट भइसकेको छ भने हाम्रो चाहिँ अब आफ्टर पार्टमा चाहिँ हामीले के के चाहिँ रिडिजाइन गऱ्यौँ त भन्ने चाहिँ यो पार्टमा छ है। हामीले चाहिँ फर्स्टमा चाहिँ रिडिजाइन गर्दाखेरि चाहिँ के गर्यौँ भने ग्लेसियर भयो, ग्लेसियर बर्स्ट भएर चाहिँ यहाँदेखि आयो र त्यो आएपछि यहाँ वाटर लेभलको चाहिँ यो भयो। वाटर लेभलको लागि सेन्सिङ गर्नको लागि चाहिँ हामीले यो सेन्सरहरू राखेको छ। यो वाटर लेभल सेन्सिङ गर्नलाई चाहिँ हाम्रो फिक्स अहिले चाहिँ हाम्रो 15 सेन्टिमिटर हाइट छ र यो सडन टाइपमा यो माथि 13 सेन्टिमिटरभन्दा माथि अपवर्ड आयो भने चाहिँ हाम्रो यो सेन्सिङले चाहिँ काम गर्छ र सेन्सिङले काम गरेपछि यसमा एसएमएसहरू पठाउने टाइपको काम हुन्छ र यो सर्टेन 2-3 किलोमिटरसम्मको एराउन्डमा चाहिँ हामीले सबैलाई चाहिँ एकैचोटि एकमुष्टै म्यासेज पठाउन मिल्छ। अनि हामीले त्यो पायर ब्रिजलाई चाहिँ पायर ब्रिजको साटो चाहिँ हामीले चाहिँ के युज गऱ्यौँ भने चाहिँ आर्क ब्रिज गऱ्यौँ। आर्क ब्रिज चाहिँ सर्टेन हाइट उफ्रो गऱ्यौँ र आर्क ब्रिज चाहिँ किन बेस्ट भन्दाखेरि चाहिँ यसको चाहिँ हाम्रो तल चाहिँ पिलरहरू हुँदैन। पिलरहरू भएन भने डेब्रिजहरू आएर डेब्रिज फ्लो गरेर यहाँनिर आएर अड्किने ठाउँ हुने भएन र यो सिधै नै फ्लो गर्न पाउने भयो र यसले चाहिँ हाम्रो ब्रिजहरूलाई स्ट्रक्चरहरूलाई चाहिँ ड्यामेज पुर्याउन सकेन। र हाम्रो चाहिँ यो सर्टेन पार्टहरू चाहिँ हाम्रो जोन जोन वाइज चाहिँ हामीले यसलाई चाहिँ छुट्टाख। रेड जोन भन्यो भने चाहिँ हाम्रो चाहिँ यसमा चाहिँ हामीले टेम्पोररी र पर्मानेन्ट दुवै स्ट्रक्चर चाहिँ हामीले बनाउनै मिल्दैन, किनकि अब यो जति बेला नि जे पनि हुनसक्छ, यसमा ल्यान्डस्लाइड आउन सक्छ, फ्लडै आउन सक्छ। त्यस्तो भयो भने चाहिँ हाम्रो स्ट्रक्चरमा ड्यामेज हुने भयो, साथसाथै स्ट्रक्चर ड्यामेज मात्रै नभएर चाहिँ ह्युमन लसहरू पनि हुने भयो। र यो पार्टमा चाहिँ येल्लो जोन हुने भयो। येल्लो जोनमा चाहिँ हामीले टेम्पोररी स्ट्रक्चर चाहिँ बनाउन सकियो। टेम्पोररी स्ट्रक्चर बनाएर पनि खासै त्यस्तो फाइदाजनक त छैन, तर ग्रिन जोनमा चाहिँ हाम्रो स्ट्रक्चरहरू चाहिँ बनाउन मिल्यो र यो चाहिँ एकदमै सेफ जोन भयो। यो टाइपमा चाहिँ यो ड्याम्पर भन्छ यसलाई। यो ड्याम्पर चाहिँ रिभरको भेलोसिटी घटाउनलाई चाहिँ युज भएको। यो ग्याबिन वालहरू चाहिँ यतातिरको स्ट्रक्चरहरूलाई बचाउन प्लस ल्यान्डस्लाइड रोक्नलाई बनाएको हो। यो सेन्सिङको पार्ट यो भयो भने यो पार्टमा चाहिँ हाम्रो यो हिल्ली रिजनहरूमा हुन्छ नि त, हिल्ली रिजनहरूमा यो हाम्रो चाहिँ मिररहरू मात्रै हुने भयो। मिररहरूले चाहिँ खासै इफेक्टिभ भएन क्या। कोही गएर सेल्फी हानिरहेको हुन्छ, कोही गएर ढुङ्गाले हानिरहेको हुन्छ, कोही भाँच्न लागिरहेको हुन्छ, त्यो चाहिँ खासै इफेक्टिभ भएन। र हामीले चाहिँ यो सेन्सिङ पार्टको चाहिँ यहाँदेखि एउटा केही आयो भने चाहिँ अब्जेक्टिभ आयो, यता भेहिकल्सहरू आयो भने चाहिँ यसले चाहिँ सेन्सिङ गरेर यतातिरको इन्डिकेट गर्छ र यतातिर चाहिँ यतातिरकोलाई इन्डिकेट गर्ने भयो। र यता पार्ट आयो भने यता यसले चाहिँ सेन्सिङ गरेर यताको पार्टी चाहिँ इन्डिकेट गर्ने भयो। हाम्रो प्रोजेक्ट चाहिँ यति नै हो।
नमस्ते, मेरो नाम चाहिँ जोन सुब्बा। हाम्रो टिममा चाहिँ म अनि अनुप सुवेदी, प्रीति रनियार हो। हाम्रो टिम चाहिँ कस्तो भन्दाखेरि यो सेटेलाइट इन्टेलिजेन्स सिस्टम हो। सेटेलाइट इन्टेलिजेन्स सिस्टम चाहिँ हामीले कस्तो बनाएको भन्दाखेरि यो अहिले प्रोटोटाइप चाहिँ के गर्ने भन्दाखेरि जति पनि सेटेलाइटको इमेज छ त्यो सेटेलाइटको इमेजलाई हामीले लिएर त्यसबाट म्याक्सिमम् इन्फर्मेसन चाहिँ निकाल्न खोजिरहेछौँ क्या। जस्तै कस्तो भन्दाखेरि अब यसको युटिलिटी कस्तो हुन्छ भन्दाखेरि अब मिलिटरीलाई चाहिन सक्छ, गभर्मेन्टलाई चाहिन सक्छ। जस्तै एउटा सबभन्दा बेसिक इक्जाम्पल भनेको कुनै पनि टेलिकम्युनिकेसन कम्पनीलाई चाहिन सक्छ होइन। जस्तै मान्लो एउटा नयाँ टेलिकम्युनिकेसन कम्पनी छ अरे, उसले चाहिँ टावर राख्न खोजिरहेछ है। टावर राख्नको लागि उसले चाहिँ एउटा सुरुमा चाहिँ एउटा कस्तो भन्दाखेरि ग्रस एस्टिमेट राख्छ नि त, त्यो ठाउँमा कति बस्ती छ, त्यो ठाउँमा अथवा कति मान्छे छ भनेर होइन। अनि त्यो मान्छे र त्यो बस्ती पत्ता लगाउनको लागि चाहिँ उसले के गर्ने भन्दाखेरि एउटा कुनै पनि गुगल सरी सेटेलाइट इमेज लिने, अनि त्यसमा चाहिँ त्यो सेटेलाइट इमेजको चाहिँ माथिबाट चाहिँ उसले चाहिँ के गर्ने भन्दाखेरि घरहरू कति छ भनेर पत्ता लगाउने, अनि त्यसमा चाहिँ मान्छे त्यसबाट पपुलेसन एस्टिमेट निकाल्ने क्या। अब त्यसको लागि चाहिँ हामीले कम्प्युटर भिजन युज गरेका छौँ है। अनि त्यसपछि कम्प्युटर भिजन युज गरेको हुनाले चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब अलिकति मोडलमा अलिकति त्यति एकुरेट छैन, किन भन्दाखेरि पर्फर्मेन्स र हाम्रो मोडलको एकुरेसीमा ट्रेड अफ मिलाएर एउटा रिफाइन्ड मोडल युज गरेका छौँ। रिफाइन्ड चाहिँ ठिकैको, तर एकुरेट चाहिँ ठिकैको हो, तर भेजिटेसनहरू क्याप्चर गर्न अनि माथि तपाईँको सेटेलाइट इमेजको ल्यान्डमार्कहरू क्याप्चर गर्नको लागि बेस्ट हो। अनि अब यसमा चाहिँ हाम्रो चाहिँ जस्तै कस्तो छ भन्दाखेरि यो गुगल म्यापबाट लिएको एपिआईको इमेज चाहिँ नर्मल हाम्रो ब्राउजरले दिने भन्दा अलिकति राम्रो क्वालिटीको हुन्छ, पिक्सल पनि अलिकति राम्रो हुन्छ। अब यसमा हामीले चाहिँ यसमा धेरै बिल्डिङहरू छ है, तर हाम्रो मोडलले चाहिँ कति क्याप्चर गर्यो भन्दाखेरि बाउन्डिङ बक्स बनाएछ, क्याप्चर गरेको छ, तर यहाँ साइडको अलिअलि मिस पनि गरेको छ, भनेको एक्युरेसी 80% भन्दा माथि छ। तर हाम्रो धेरै इमेजमा त्यही अनुसारको चाहिँ पर्फर्मेन्स भयो भने जुन मिस गरेको छ त्यो अफसेटलाई हामी एड गऱ्यो भने लगभग एक्युरेटै हुन्छ। अनि हामीले के गर्ने भन्दाखेरि अब अहिलेको लागि बिल्डिङको लागि युज गरेको छ, तर यसको युटिलिटी चाहिँ पछि कहाँसम्म हामीले यसलाई एक्सटेन्ड गर्न मिल्छ भन्दाखेरि बाटो पनि पत्ता लगाउन मिल्छ। जस्तै त्यो बस्तीमा बाटो पुगेको छ छैन है, त्यो बस्तीमा बाटो पुगेको छ भने अझ त्यहाँनिर अझ डिसिजन बनाउन सजिलो हुन्छ। बाटोदेखि लिएर तपाईँको चाहिँ खोला नाला अनि भेजिटेसन एलिभेसन सबै नै निकाल्न मिल्छ क्या। त्यही भएर चाहिँ सेटेलाइट इन्टेलिजेन्स सिस्टम किन राखेको भन्दाखेरि चाहिँ यो जस्तै सेटेलाइटको फोटोबाट चाहिँ जति पनि हामी इन्फर्मेसन निकाल्न सक्यो त्यो बेस्ट हुने भयो क्या। अब आज गुगल म्यापको एपिआई युज गरेको छौँ, भोलि अर्को सेटेलाइट कम्पनी आउला अरे, त्यसले अझ राम्रो इमेज क्वालिटी दियो भने हाम्रो अझ एक्युरेट हुँदै जान्छ, त्यही भएर हाम्रो मोडल पनि अझ राम्रो हुँदै जान्छ। अहिले चाहिँ किन यस्तो भन्दाखेरि प्रायः जसो कम्प्युटर भिजनको मोडलहरू चाहिँ सेटेलाइटको इमेजमा ट्रेन भएको हुँदैन। जस्तै योलो भयो, अर्को यो एक दुईवटा छ, तर उनीहरूको त्यत्तिकै एक्युरेट किन नभएको भन्दाखेरि सेटेलाइटको इमेजको डेटा नै नभएर हो। अनि हामीले अहिले चाहिँ यो युज गरेको रिफाइनेटको हो, यसमा एक्सेप्टेबल हामीलाई रिजल्ट आएर चाहिँ हामीले यो युज गरेको। अब यसमा फ्युचर इन्हान्समेन्टमा चाहिँ हामीले यसलाई धेरै इम्प्रुभ गर्न सकिन्छ, त्यही नै हो यसको युटिलिटी चाहिँ। मैले अघि तपाईँलाई भने यस्तो धेरै नै छ।
So hello everyone, it's me Akshat Vidhi Wagle. अनि हाम्रो प्रोजेक्टको नाम चाहिँ पार्किज हो। यो प्रोजेक्टमा चाहिँ के हुन्छ भने हामीले चाहिँ लाइक काठमाडौँकै पार्किङ सिचुएसनलाई ध्यानमा राखेर कन्सेप्ट बनाएको हो यो चाहिँ। यसमा चाहिँ के हुन्छ भने पार्किङ स्लट्सहरू जस्तो पार्किङ स्पेस हुन्छ नि, त्यसमा चाहिँ एउटा अहिले त सिसिटिभी क्यामराजहरू एभ्री पार्किङ स्पेसमा हुन्छ नि त।
त्यो पार्किङ स्पेसमा चाहिँ सिसिटिभी क्यामेरामा हामीले यसरी नै इन्टिग्रेट गरेर इमेज प्रोसेसिङको थ्रुले गाडी छ कि छैन भनेर डिटेक्ट गर्छौँ है। अब गाडी छ भने चाहिँ यहाँ देखाएको जस्तै रेड बल्छ, गाडी छैन भने ग्रिन बल्छ। अनि हाम्रो सिस्टममा चाहिँ के के पनि छ भन्दाखेरि बुकिङ गर्ने अप्सन पनि छ क्या। बुकिङ गऱ्यो भने चाहिँ यहाँ ल्यापटपमा स्क्रिनमा देखाएको जसरी येल्लो बल्छ। खास गरी चाहिँ हाम्रो सिस्टममा एउटा लाइभ क्यामेरा भन्ने फिचर छ, त्यसमा चाहिँ सिसिटिभीले देखाउने सबै रेकर्डिङ चाहिँ लाइभ वेबसाइटमा देखाइरहेको हुन्छ। अब त्यो वेबसाइटमा देखिसकेपछि चाहिँ मान्छेहरूले कुन पार्किङ स्पेस खाली छ भनेर चाहिँ बुक गर्न सक्छ है। अनि बुक गरिसकेपछि चाहिँ अब कतै जानु पर्यो, कतै गएर त्यतिकै फर्किन नपरोस् भनेर टाइम वेस्ट नहोस् अनि ह्यासल फ्री होस् पार्किङ भनेर चाहिँ हामीले यो बनाएको हो।
नमस्कार, मेरो नाम चाहिँ सन्देश नेउपाने र उहाँ सङ्गम पाण्डे र उहाँ स्प्रिया भट्टराई हामी टिममा छौँ र हामीले एउटा केसिसी भोइस असिस्टेन्ट भन्ने बनाएका छौँ। यो चाहिँ एउटा एआईको सानो मोडल हो। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँहरूले यसलाई बोलेर क्वेसन सोध्न मिल्छ, बोलेरै एन्सर दिन्छ, तपाईँहरूले टाइप गरिराख्नु पर्दैन। तर के को बारेमा दिन्छ त भन्दा KCC Kantipur city college, just यो कलेजको बारेमा मात्रै इन्फर्मेसन दिन्छ यसले। अनि यसमा चाहिँ तपाईँहरूले इङ्ग्लिस ल्याङ्ग्वेज मात्रै युज गर्न मिल्छ अहिलेको लागि चाहिँ, अरू ल्याङ्ग्वेजहरू चाहिँ यसले एक्सेप्ट गर्दैन। यसमा चाहिँ हामीले के गरेको छौँ भन्दाखेरि चाहिँ नर्मली पहिला सुरुमा हामीले ल्यापटपको माइकबाट यसले भोइस लिन्छ, अनि त्यहाँपछि त्यो भोइसलाई हामीले भोइस टु टेक्स्टमा कन्भर्ट गरेका छौँ एउटा एपिआईको थ्रुबाट। अनि त्यो टेक्स्ट चाहिँ के गर्छ त भन्दा एआईको एपिआईमा कल हुन्छ, अनि त्यहाँपछि त्यसले एन्सर त्यहाँ खोज्छ, अनि एन्सर भेटेपछि त्यसले फेरि टेक्स्टको फर्ममा हामीलाई फिर्ता दिन्छ। अनि त्यो एन्सर चाहिँ फेरि टेक्स्टको फर्ममा हुन्छ, अनि त्यसलाई फेरि अर्को एपिआईको थ्रुबाट हामीले टेक्स्टलाई फेरि स्पिचमा कन्भर्ट गरेका छौँ। अनि त्यो स्पिच एउटा फाइलमा स्टोर भएर बस्छ र त्यो फाइल चाहिँ फेरि स्पिकरको थ्रुबाट यहाँ बजाउँछ। अनि यो सबै चाहिँ हामीले पाइथनमा कोडिङ गरेका छौँ।
मेरो नाम चाहिँ आयुष कुमार मल्लिक हो। अनि मेरो ग्रुपमेट चाहिँ गौरव अर्याल, अशोक श्रेष्ठ र आशा कुमारी चौधरी हो। हाम्रो प्रोजेक्ट चाहिँ स्मार्ट डोर लक सिस्टम हो, जुनमा चाहिँ हाम्रो फुल्ली ESP32 बेस्डमा छ। ESP32 micro कन्ट्रोलरमै बनेको छ। यसमा चाहिँ ESP32ले एउटा माइक्रो कन्ट्रोलर छ, उयो मिनी कम्प्युटर सोच्दा हुन्छ। यसमा हामीले युज गरेको चाहिँ IR sensor हो। त्यसले चाहिँ इन्फ्रारेड चाहिँ डिटेक्ट गर्छ मान्छेको। हजुर, ए इन्फ्रारेडबाटै, ए इन्फ्रारेडबाट चाहिँ हामीले उयो हिट सेन्सर गर्ने, मान्छेहरूको उयोहरू डिटेक्ट गर्ने हिट रेडिएसन। अनि त्यहाँ चाहिँ हामीले डिस्प्ले युज गरेका छौँ र किप्याड युज गरेका छौँ त्यो की पोइन्टको लागि, नम्बर अब लक पिनको लागि। अनि त्यसले चाहिँ लक एक्सेस ग्रान्टेड भएपछि लक खुल्छ र त्यो लक खुलेपछि हाम्रो केही सेकेन्डसम्म खुल्छ, त्यसपछि अटोमेटिक अफ हुन्छ, लक हुन्छ। लक भएपछि अब त्योलाई टाइमिङ उता मिलाउन पनि सकिन्छ। अनि त्यसमा चाहिँ हाम्रो लकको लागि एक्सटर्नल उता पावर सप्लाई युज गरेका छौँ, जसमा चाहिँ रिलेले चाहिँ त्यो डोर लक स्विचिङ गर्छ।
सम्पूर्णमा नमस्कार, मेरो नाम चाहिँ सरस्वती रोकाया अनि मेरो ग्रुपहरूको नाम चाहिँ सन्तोष शाह अनि सलिम श्रेष्ठ। अनि हाम्रो विशेष गरी प्रोजेक्ट बनाउनुको कारण चाहिँ रिमोट एरियामा चाहिँ हामीले वेदर स्टेसन वेदर कसरी चेक गर्ने भन्ने कुरा, त्यो भएर हामीले प्रोजेक्टको नाम चाहिँ रिमोट एरिया वेदर स्टेसन भनेर चुज गऱ्यौँ। अब खास गरी मेरो घर डोल्पा हो। डोल्पामा अहिले पनि कयौँ ठाउँहरूमा चाहिँ नेटहरू इन्टरनेटहरू प्रोभाइड छैन होइन। अब विदाउट इन्टरनेट नेट पनि हामीले डोल्पा जस्तो अब ठाउँ विकट ठाउँमा चाहिँ हामीले कसरी वेदरहरू चेक गर्न सक्छौँ भनेको चाहिँ हामीले एउटा सोच्यौँ। त्यो पछि हामीले गर्दै गर्दै गयौँ यो, तर फाइनली सक्सेस पनि भयो। त्यो बेला म एकदम खुसी पनि छु होइन। यो पछि यो चाहिँ म मेरो आफ्नै गाउँमै लगेर राख्नेवालामा छु होइन। यसको लागि चाहिँ हामीले चाहिँ एउटा लोरा अनि त्यस पछाडि ESP32 अनि एउटा DHT sensor use गरेर बनाएको छौँ। अब यो चाहिँ हाम्रो रिसिभर हो भने चाहिँ यो चाहिँ ट्रान्समिटर हो। यो चाहिँ अब पहाडमा छ, यो चाहिँ पहाड अब कुनै एउटा ठाउँ दुर्गम एरियामा चाहिँ यो एउटा लोरा चाहिँ यहाँ सेट छ भनेपछि यो चाहिँ यो स्टेसनबाट चाहिँ यो स्टेसनबाट नै हामीले यसको टेम्परेचरहरू कतिको छ भनेर हामी यो स्टेसनबाटै यसको सबै टेम्परेचर ह्युमिडिटीहरू चाहिँ थाहा पाउन सक्छौँ। अनि त्यस पछाडि हामीले यसको अब लोकल एरिया नेटवर्क नै युज गरेको छौँ होइन। यसमा चाहिँ विदाउट इन्टरनेट नै चल्छ, किनभने चाहिँ प्रायः दुर्गम क्षेत्रमा नेट हुन्छ भन्ने छैन नि त होइन, सबै ठाउँमा नेट प्रोभाइड हुँदैन। त्यो भएर हामीले विदाउट इन्टरनेट नै हामीले यो प्रोजेक्ट बनाएको छौँ। अनि त्यसपछि यसमा चाहिँ हामीले कोडहरू आफ्नै वेब राखेर कोडहरू राखेर चाहिँ अनि यसरी मोबाइल आफ्नै वेबमा चाहिँ यसरी हेर्न सक्छौँ। अब यसमा चाहिँ अब हामीले चाहिँ अब यो ठाउँमा चाहिँ यो छ भनेपछि यो यताको टेम्परेचर चाहिँ सिधै हामीले थाहा पाउँछ। अब टेम्परेचर ह्युमिडिटी छ होइन, अब यो टेम्परेचर यो चाहिँ ह्युमिडिटी भयो। अब यो चाहिँ योमा हुन्छ। अब यसमा यसले चाहिँ डेटाहरू माग्नु पऱ्यो भने कसरी गर्ने, यसले एलइडी थिच्छ अनि यता एलइडी अन हुन्छ।